नमस्ते अनि हार्दिक स्वागत छ। यो हो सिमलडाँडा टिभी र म हुँ रमेश आछामी। अहिले तपाईँहरू हेर्दै हुनुहुन्छ सहरिया बुहारी टेली श्रृङ्खला, नेपाली श्रृङ्खला हो, अत्यन्तै राम्रो छ। मधु र बसन्तेको, अब मधुले चाहिँ बसन्तेको घरमा भेट्न जाने कुरो भएको थियो, न दशमी टिको लाउँदा पो गइन् कि के भयो त, त्यो कुरा थाहा पाउनको लागि हामीले चाहिँ भिडियो चाहिँ सुरुदेखि अन्तिमसम्म चाहिँ नछुटाइकन हेर्नुपर्ने हुन्छ, यो एकदमै ननस्टप तरिकाले होइन। र हाम्रो भिडियोलाई लाइक गर्नुहोस्, कमेन्ट गर्नुहोस् र सेयर गर्नुहोस् र हाम्रो च्यानललाई सब्सक्राइब पनि गर्नुहोस्। अहिले हामी तुरुस भिडियोतिर लागौँ है त।
आज दशैंको दिन यो घरमा दशा लागे जस्तै भएको छ।
दसैँ
भएको एउटा छोरा पनि मधुको यादमा बरालिएर कता हिँड्यो कता हिँड्यो।
बिचरा बिचरा पिरमा आमालाई पिर
उफ, हे भगवान, हे दुर्गा भवानी, मेरो छोराको रक्षा गर है।
जेठानी दिदी, टीकाको साइत हुन लाग्यो, खै त बसन्ते घरमा छैनै के हो?
आइमाई रेखा थापाको दिदी होइन काकी
छैन नि, हेर न देउरानी बहिनी, मेरो छोरा बसन्तेलाई आज दशैंको दिन हो, आमाको हातको टीका लाउन पर्छ भन्ने पनि थाहा नभएर होला यति बेरसम्म पनि घरमा आएकै छैन।
ओहो, किन यस्तो गरेको होला त? सायद अहिले पनि मधुलाई सम्झेर कतै रुँदै होला त्यो।
बसन्ते,
खै के हो के हो देउरानी बहिनी, यसपालिको दशैंमा छोरो घरमा छ, परार परार छोरो थिएन। पोहोर परारको दशैं भन्दा यसपालिको दशैं मेरो घरमा खास बनेर आउँछ भनेर कति खुसी भएकी थिएँ म।
तर छोरोले
तर दशैंको मुखमै मधुले बसन्तेलाई चटक्कै छोडेर गई। त्यसपछि यो घरमा दशैं पनि दशा जस्तै भएको छ।
जमरा नै राखेर छ। अब चामल
चिन्ता नगर्नुहोस् जेठानी दिदी, बसन्ते अहिले आउला नि त। बरु म त यसो मूल घरको अलिकति जमरा लगेर मिसाम कि भनेर लिन आए कि।
यहाँबाट लगेर किन मिसाउनु पर्यो त? बरु सबैजना यहीँ आएर टीका लगाए भइहाल्यो नि। पोहोर परार पनि यहीँ आएर टीका लगाएकै हो क्यारे।
हुन त हुन्थ्यो के रे, तर तपाईँ हामी छुटेर बसिसकेपछि मनले अलि नमान्दो रहेछ।
ठिकै छ, मैले त तिमीहरू पनि यहाँ आएर टीका लगायौ भने दुखेको मनलाई अलिअलि सन्चो हुन्छ कि भन्न खोजेकी हुँ क्यारे।
टिका लाउनु त आउनु पऱ्यो नि अब हजुरको हातबाट होइन।
अब पहिलो टीका उतै लगाउँछौ भने मैले के भनौँ त?
ठिक छ नि त, हामी उतै छिटछिटो गरेर टीका लाएर आउँछौँ नि त, हुन्न र? बरु अलिकति जमरा मलाई दिइहाल्नुहोस् न, म गइहाल्छु।
हुन्छ लैजाऊ।
त्यो चामलको सट्टा चाहिँ होइन
हस् जेठानी दिदी, म हिँडेँ है।
ल ल, बसन्तेलाई कतै भेट्यौ भने छिट्टो घर जाने रे भनिदेऊ है।
एउटामा दही, चामल, जमरा हुनुपर्ने यो खासमा।
हस्।
हे नवदुर्गा, आज दशैंको दिनमा पनि यो केटो कहाँ गएर बसेको होला त?
बिरालो लिएर चाहिँ यहाँ बसिरहेको छ फेरि पिरै पिरमा चिन्तै चिन्तामा।
ज्यानु, खै त मधु?
मधु आउनु पऱ्यो नि, मधु छैन,
भन न भन, मधुलाई किन नलिएर आएको?
बसन्ते, मधु त आउनै मानिनन्।
ज्ञानु, एकैछिन यता आऊ न।
कुरा नभन्नु भने होला, अब आउन मान्ने भनेपछि सकिहाल्यो। यो पागल मान्छे
ज्ञानु, हामीले जसरी पनि बसन्तेलाई झुट बोल्नुपर्छ।
कसरी झुट बोल्ने अनि के भनेर झुट बोल्ने?
आज दसैँको दिन हो, मधु बाबुआमाको हातको टीका लगाउँछु भनेर उतै बसी बरु दसैँपछि फर्किन्छु भनेर भनेकी छे भनेर भन्दिउँ।
कहिलेसम्म झुट बोल्ने त? आज एक दिन त जसोतसो बसन्तेसँग झुट बोलेर खुसी राखौँला, तर भोलिका दिनमा एक्कासी उसका सारा खुसीहरू भुइँमा पोखिँदा कस्तो होला उसको हालत?
आज दसैँको दिन भएर पनि हामीले उसलाई खुसी राख्नै पर्छ ज्ञानु, र हामीले जसरी पनि झुट बोल्नै पर्छ।
यो के हुनु,
ठिक छ, त्यसो भए आइज नि त, तैँले भने जस्तै भनौँ बसन्तेलाई।
ल ल हिँड।
दसैँको मासु खाएको हड्डी चाहिँ दाँतमा अड्केर।
तिमीहरू बसन्तेलाई अब हामीले केही कुरा लुकाउन पर्छ अनि झुट बोल्न पर्छ भनेर पर गएर सल्लाह गरेका थियौ होला होइन?
बोक्सोरो त थाहा पाइहाल्यो।
किन नबोलेको हो कि तिमीहरू? ज्ञानु, तिमी त मधुलाई लिन गएकी थियौ होइन र?
अँ हो, मधुलाई नै लिन गएका हौँ।
यो मधु बाउचाले बाघै झापु हानेर फिर्ता लैहाल्यो।
अनि खै त मधुलाई लिएर आएको?
बसन्ते, तपाईँ यसरी किन मायामा पागल हुनुभएको? मधुको यादमा डुब्दा डुब्दै आज दसैँको दिन पनि बिर्सिनु भयो है।
दसैँ त अर्को साल पनि आउनेछ, तर मधु बिना आएका सबै दसैँहरू मेरो लागि सधैँ दशा बनेर आउनेछ।
बसन्ते, दसैँ भनेको आफूभन्दा ठुला मान्यजनहरूबाट टीका र आशीर्वाद थाप्ने चाड हो। त्यसैले मधुलाई पनि आफ्नो बुवा आमाको हातबाट टीका थाप्नु पर्ने भएर ऊ नआएकी हो। सायद दसैँपछि पक्कै आउनेछिन्, तपाईँ ढुक्क हुनुहोस्।
ठिक छ, आउन त पक्का आउँछिन् नि।
आउँछिन्, अवश्य आउँछिन्, तपाईँ ढुक्क हुनुहोस्।
सायद उनी त म बिनाको दसैँमा पनि उता खुसी भएर बसेकी होली, तर म भने मधु बिनाको दसैँमा यता लास जस्तै बनेर बसेको छु। के गर्नु, यस्तै रहेछ यो प्रेमको अभिलाषा भनेको पनि।
बसन्ते, अब तपाईँ घर जानुहोस् अनि खुसी हुँदै आमाको हातबाट टीका थाप्नुहोस् अनि आशीर्वाद लिनुहोस्। म पनि सहर फर्केर बुवा आमाको हातबाट टीका लाउँछु।
लाउनु पऱ्यो भने टिका छ
हो बसन्ते, अब म पनि आमाको हातको टीका लगाउन सहर फर्किन्छु होला।
नराम्रो।
आजसम्म हामी दुश्मन थियौँ, अब हामी राम्रो साथी बन्नुपर्छ है।
मलाई माफ गरेस् इन्द्रे, तँ जस्तो पापीलाई यो जुनीमा मात्र होइन, मैले हजार जुनीसम्म पनि आफ्नो साथी बनाउन सक्दिनँ।
बसन्ते, तपाईँ इन्द्रेसित किन रिसाउनुहुन्छ? आजसम्म जे जे काम इन्द्रेले गर्यो त्यो सबै तपाईँको भलाइको लागि गरेको हो र यो सब मैले गर्न लगाएकी थिएँ इन्द्रेलाई।
बसन्ती
हो बसन्ते, मलाई यो ठाउँमा ज्ञानुले नै पठाएर आएको। उता मधुको सौतानी आमासँग पनि मेरो सम्बन्ध सदाको लागि मेटिसकेको छ।
सायद मैले र इन्द्रेले यसो भन्दा तपाईँलाई अचम्म लागेको होला है बसन्ते, तर विश्वास गर्नुहोस्, जति बेला तपाईँ र मधुको हातबाट लुटिएको पैसा कामदेवबाट फिर्ता गऱ्यौँ अनि हामी त्यहाँबाट हिँड्यौँ, त्यसपछि अब कामदेवबाट ल्याएको पैसा म बसन्तेलाई दिन्छु, तँ यहाँबाट जा।
जान त जान्छु, तर जानुभन्दा अगाडि तिमीसँग एउटा कुरा भनेर मात्रै जान्छु।
कस्तो कुरा?
सायद मधुको सौतानी आमा कामदेवलाई लिएर बसन्ते र मधुको सम्बन्ध छुटाउन गाउँ जाँदैछ, त्यसैले उनीहरूलाई जसरी पनि रोक्नुपर्छ तिमीले।
किन तैँले रोक्न सक्दैनस् र?
अब मैले कामदेवको साथ छोडेपछि उनीहरूको नजरमा म एउटा शत्रु बनेको छु, त्यसैले कसरी रोक्न सक्छु त म एक्लैले?
सायद अब कामदेवले गुन्डागर्दी बन्द गर्छ होला। अब त केही समयको लागि मधुको सौतेनी आमासँग मिले जस्तो गर अनि उनको भित्री कुरा मलाई सुटुक्क भन्। त्यसपछि उनीहरूको प्लान के छ सबै कुरा थाहा पाएर एकैचोटि उनीहरूको प्लानमा आगो लगाइदिनुपर्छ। त्यसपछि त्यो प्लानलाई हामीले खरानी बनाउन सकिन्छ।
तर म कसरी रेणु भनौदीसँग मिले जस्तो गरौँ ज्ञानु?
त्यो आइमाई बसन्तेको गाउँमा जान लागेकी भए त पनि सँगै जा अनि उसको हरेक कुरामा सहयोग गरे जस्तो गरेर उसको भित्री गतिविधिहरू बुझ्दै गर र अन्तिममा उसको प्लानलाई तैँले असफल गराउन सकिनस् भने मलाई बोला, म आउनेछु।
या
यसरी मैले तपाईँ र मधुलाई सहयोग गर्न मधुको सौतेनी आमाको साथमा इन्द्रेलाई पठाएकी थिएँ र आजसम्म उसले तपाईँहरूको लागि कहिले वचन सह्यो, कहिले कुटाइ खायो, कहिले घाइते हुनु पर्यो।
अनि त्यत्रो दुःख दिनुपर्छ त।
फेरि अन्तिममा तपाईँ र मधुको सम्बन्धमा दरार आउन थालेको कुरा उसले मलाई बताएपछि म गाउँ आएकी हुँ।
मैले सबै कुरामा विश्वास गर्नै पर्छ भन्ने छैन, किनकि कुनै दिन यो मान्छेले मलाई रक्सी पनि खुवाएको थियो। अनि यो सब के हो त?
यो पनि मैले उसलाई भनेर तपाईँलाई रक्सी खुवाउन पुगेको हो, ताकि तपाईँको भित्री मनमा गाँठो परेर बसेका कुराहरू रक्सीको तालमा भन्नुहुन्छ कि भनेर।
हो बसन्ते, यदि म रेणुसँग मिलेर यहाँ आएको थिएँ भने तपाईले नसाको तालमा रगतै रगत भमिट गर्दाखेरि त्यहीँ छोडेर हिँड्थे, किन हस्पिटल पुर्याउँथे र? हेर्नुस् त, राति राति म आफैले बोकेर तपाईलाई हस्पिटल पुर्याएको हुँ नि।
अनि मलाई मार्न भनेर नाङ्गो खुकुरी पनि बोकेर आएको थिइस्, अनि त्यो कुरा?
हो, मैले नाङ्गो खुकुरी बोकेर हिँडेको हुँ, तर यो सब रेणुलाई देखाउन एउटा नाटक थियो, ताकि उसको मनमा लागोस् इन्द्रे मेरो साथमा छ, उसलाई भित्री कुरा सबै भन्नुपर्छ भनेर उसले मसँग सबै कुरा गरोस् र उसको आन्तरिक कुरा पनि मैले थाहा पाउन सक्छु भनेर।
हो बसन्ते, इन्द्रेले आजसम्म जे जे काम गर्यो त्यो सब तपाईँ र मधुको भलाइको लागि गरेको।
खै खै
यो भन्दै गर्दा तपाईको सम्पत्तिमा तपाईको काकाले आँखा गाडेको छ, तपाईको सम्पत्ति लुट्न खोजिरहेछ, सबै कुरा इन्द्रेले मलाई फोनमा भनेको थियो।
त्यसो हो भने इन्द्रले यो सब मेरो लागि किन गर्यो त? अनि मलाई यति धेरै सहयोग गर्न भनेर तिमीले इन्द्रलाई यो ठाउँमा पठाउनुको कारण चाहिँ के हो त ज्ञानु?
त्यसको उत्तर म दिनेछु बसन्ते तपाईँलाई, तर तपाईँको साथमा ज्ञानु नहुँदा।
ठिक छ, तिमीले मेरो लागि यति धेरै सहयोग गर्नका लागि अनि मेरो बारेमा यति धेरै चिन्ता लिएकोमा धेरै धेरै धन्यवाद छ ज्ञानु।
ज्यानुले नि मन पराउँथिन्।
अनि इन्द्रे, तैँले पनि मलाई सहयोग गर्न भनेर कहिले घाइते भइस्, कहिले पिटाइ खाइस्, अनि धेरै वचनहरू पनि सहिस् मेरा।
अब
हेर त, तँ यस्तो मान्छे हैछस् भन्ने कुरा त मैले सपनामा पनि सोचेको थिइनँ, तर त साँच्चै राम्रो मान्छे रहेछस्, मलाई खुसी लाग्यो। अनि साँच्चै मधु त आउँछिन् नि?
आउँछिन्, पक्कै आउँछिन्, तर तपाईँ घर जानुस्, टिकाको साइत हुन लाग्यो।
बरु यसो गरौँ न, हामी सबैजना मेरो घरमा गएर मेरी आमाको हातबाट दसैँको टीका लगाऊँ न, कि यसो गर्न मिल्दैन र?
मिल्छ मिल्न त, तर आज जाँदिनँ। यदि म त्यहाँ गएँ भने तपाईँहरूको दसैँ खल्लो हुन सक्छ, किनकि म यति बेला त्यहाँ सबैको नजरमा एउटा अपराधी भएको छु। त्यसैले बरु तपाईँ र ज्ञानु जानुस्, बरु म सहर फर्किन्छु आमाको हातबाट टीका लगाउन।
मेरी आमालाई मैले सम्झाउने छु इन्द्रे।
भयो, आजलाई कर नगर्नुहोस्। ज्ञानु, तिमी बसन्तेको आमाको हातको टीका लगाएर सहर फर्क न, हुन्न र?
हुन्छ, तँलाई जानै मन लागेको छैन भने नजान त, म चाहिँ बसन्तेको आमाको हातबाट टीका थापेर त्यतै आउँछु।
हुन्छ त, म गएँ है।
Bye bye. के हो के हो यिनीहरूको नौटङ्की बुझिसकेको छैन। कहिले गुन्डा बनाएको छ, कहिले हिरोको रोलमा फेरि फर्केर आएको छ। के म त तपाईँले के बुझ्नुभयो त गाइस?
जाम बसन्ते, हिँड्नुहोस्।
के बुझ्यो भने कमेन्ट गरिहाल्नु त। मैले चाहिँ यस्तो बुझेँ, तपाईँले बुझ्नु भएको रहेछ भनेर चाहिँ कमेन्ट गरिहाल्नु त। कमेन्ट गर्ने अल्छी मान्नुहुन्छ तपाईँहरू, एक लाइक ठ्याङ्ग हान्ने त अल्छी मान्नुहुन्छ।
राधा, ए राधा, टिकाको साइड भइसक्यो, छिटो आऊ त। अनि शिशिरलाई पनि लिएर आइज, शिशिरलाई पनि बोला।
ल दक्षिणा त निकै छ त, के हो काकाजीको?
कति अलमल गर्छ हौ।
आमा चाहिँ नि राम्रै भएकी छैन यो सिसीलेको आमा।
बा, टीका त ठुली आमाको घरमा गएर लगाउन पाए हुन्थ्यो।
फेरि आँखा लाग्यो भने बुढी आमाले के आँखा लाग्नु।
अनि हामीले आफ्नै घरमा लगाएर जाँदा चाहिँ के हुन्छ र?
पोहोर परार उतै गएर लगाइन्थ्यो के रे, त्यही भएर शिशिरले यसपालि पनि उतै गएर लगाउनु पाए हुन्थ्यो भन्न खोजेको होला के?
पोहोर परार पो भाउजू एक्लै थिइन् त, उनको मन बिग्रेला कि भनेर हामी गइन्थ्यो। यसपालि त उनको घरमा छोरा छँदैछ नि।
बसन्ते भएको र नभएको एउटै भएको छ जेठान दिदीलाई। अब बसन्ते भने मधुले छोडेर गएको पिरले गर्दा कता बरालेर हिँडिराखेको छ। यता जेठान दिदी चाहिँ बिचरी पिँढीमा बसन्ते आउला र टीका लाइन्छु भनेर थालीमा टीका र जमरा लिएर बसिरहनु भएको छ। अरूको घरमा भने देश विदेशमा भएको छोराछोरी पनि आमाको काखमा आएका छन् यति बेला। तर जेठान दिदीको घरमा भएको एउटा छोरा पनि बरालेर दसैँको दिनमा कता हिँडेको छ कता हिँडेको छ, घरमै आएको छैन।
आइसक्यो आइसक्यो घरमा, धेरै लामो कुरा नगरेर हेत्तेरी।
बिचरी जेठान दिदी म जमरा लिन जाँदाखेरि एक्लै पिँढीमा बसेर कति धेरै कुराहरू मलाई सुनाउँदै थिइन्।
के गर्नु त, हिजो अस्तिको जस्तो आज दसैँको दिन पनि उनीहरूको पछि लाएर हिँड्न सकिँदैन क्यारे हामी। ए छोडिदिउँ यस्ता कुरा, अहिले फेरि टिकाको साइज जान सक्छ, हामीले चाहिँ टिका लगाइहालौँ, अनि टिका लगाएर भाउजूको घरतिर जाउँला।
टिको लगाएर भाउजूको हातको टिको लाउनु जाने।
हुन्छ, सुरुमा तपाईँले मलाई लगाइदिनुहोस्, अनि त्यसपछि दुवैजना भएर शिशिरलाई लगाइदिउँला नि त।
लामो गफ गरेर बसेको छ नि यार, टिको फटाफट। अक्षता चाहिँ राम्रो बनाएको छ नि।
आइज।
नसुते चिरन दशरथे शत्रु क्षेत्रियाकवे ऐश्वर्यं पतित पवने मानन्त दुर्योधने दानं सूर्यसुते बलन्दरधरे शकुन्त कुन्ती सुते विद्याने विदुरी भवति भवतां कृतिच नारायणे लक्ष्मीश्री पङ्खपदासे शिवसत भवने भारती।
साला संस्कृत बोल्न नि आउँदो रहेछ अपराधीलाई।
हे दुर्गा माता, आज दशैंको दिन सधैँभरि मेरो बुढीको रक्षा गर्नुहोला र बुढालाई पनि बुढीले सधैँभरि माया गरोस्। यसरी नै दशैंको आजको दिन मेरो आशिष बुढीलाई लागोस्, घरको रक्षा होस्। अब जमरा लगाइदिनु पर्यो। खै अलिकति यता
जमरा त ओइलिसकेछ त हौ, के पारा हो। बुढीलाई पैसा दिएर खुट्टामा ढोक्छ कि के हो साला। निधारले छोएन हौ, छोएन खुट्टामा।
ल शिशिर, अब तँ यता आइज, अनि राधा तिमी यता बस।
अब शिशिरलाई लगाइदिनु भयो।
ल मेरो बाबु ज्ञानी बन्नु, यसै ज्ञानी छँदैछ।
यसै ज्ञानी छँदैछ, अझ ज्ञानी बन्नु, ताल पऱ्यो लाटै हुनु।
ल बाबाआमाले भनेको मान्नु, धेरै गाउँ लुख्रो लुख्रो नडुल्नु। अब पढ्न नसकेर के भयो र, आफ्नो खेती किसानी गरेर राम्रोसँग खानु
ज्ञानी नै यति हुने कि बोल्नै नबोल्ने लाटो हुनु,
होइन,
चलाखो हुनु, अलिक चलाक हुनु, अलिकति
रोग ब्याध नलागोस्।
मेरो बुवा छोरालाई बुहारी पो कस्तो आउने हो, राम्रो बुहारी हेरेर ल्याउनु है मेरो छोरो।
टाठो बाठो हुनु भन्ने छैन। त्यही ज्ञानु भइहाल्छ। ज्ञानु ठिकिन्छ, ज्ञानु शिशिरेलाई एकदम ज्ञानु ट्या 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 पारेर बाजा बजाएर ल्याउनु। ढोकिदियो, ढोकिदिया, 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 शिशिर गौतमले ढोकिदिया।
अब यसो केही खान पाए भाउजूको घरतिर टीका लाउन जानुहुन्थ्यो।
छ्या, तपाईँले पनि के के भन्नुहुन्छ, के के भन्नुहुन्छ।
सुँगुरको मासु पकाएको छैन होला, के खानु?
भाउजू भनेको त आमा समान हुन्, त्यसैले चोखो मुखले भाउजूको हातको टीका नलाएसम्म केही पनि खानुहुन्न।
त्यही त, बरु हिँडिहालौँ। उता ठुली आमाले हामी टीका लगाउन आउँछन् भनेर थाहा पाएर केही पकाएर बस्नु भएको होला नि त।
के पकाएर राखौँ त? आज दशैंको दिनमा पनि एक गेडो चामल छैन।
थैत तेरिका।
अब किनेर ल्याम भने एक सुको साथमा छैन। अरे भगवान, यो बसन्ती पनि कहाँ गएको होला त?
बसन्तेले आफ्नो हिसाब किताब माग्नु पर्थ्यो कि पैसा दसैँको बेलामा केही छैन भनेपछि त अनि लाज गर्नु
बसन्ते, आज दशैंको दिन तपाईको साथमा म हुँदा तपाईलाई कस्तो लागिरहेछ?
रमाइलो लागेको छ। अझै हाम्रो साथमा मधु हुन्थिन् भने झन् कति रमाइलो हुन्थ्यो होला।
जानु जानु
चिन्ता नलिनुस्, मधुले पनि यति बेला आफ्नो बुवा आमाको हातबाट टीका लाउँदै होलिन्। अब तपाईँ र म पनि तपाईको घरमा गएर तपाईको आमाको हातबाट टीका लगाऊँ।
यसपालिको दशैंमा मधु र म हाम्रो घरमा सँगै टीका लगाएर फेरि सँगसँगै मधुको बुवा आमाको हातबाट टीका लगाउने सल्लाह भएको थियो। तर के गर्नु, सबै सपनाहरू अधुरै भए।
लगाइगयो नि टिका।
समय सधैँ एकनास हुँदैन नि त। यसपालि मधुसँगै भएर टीका नलाए के भयो त? अर्को पालि सँगै भएर टीका लगाइहाल्नुहुन्छ क्यारे?
ज्ञानु, सायद मेरी आमालाई आज दशैंको दिन पनि दशा लागेको जस्तै भएको होला है,
किन र?
किनकि यतिका वर्षपछि मेरी आमाको छोरो घर फर्केर आएको थियो।
पैसा छैन त,
मेरी आमाको मनमा लागेको थियो होला, यसपालिको दशैं रमाइलो गराउँछु, छोरोसित सँगै बस्छु अनि छोरालाई यतिका वर्षपछि टीका लगाउन पाउँछु। तर हेर त, आज दशैंको दिनमा पनि यति बेलासम्म छोरो घरमा छैन अनि मेरी आमाको मन कस्तो भएको होला।
हो नि, के गर्ने, बिचारीले छोरा कति बेला आउला भनेर कुरेर बसिरहनु भएको होला।
अरूको नजरमा म कति पापी छु है ज्ञानु।
किन यस्तो भन्नुभएको?
किन हुनु, सबैले मलाई सोचेका होलान् आज दशैंको दिन पनि बुढी आमासित घरमा सँगै नबसेर एउटा केटीको पछि लागेर हिँडेको छ भनेर। तर भोग्नेलाई थाहा हुँदो रहेछ यो माया प्रेम भन्ने चिज के हो, कसो हो, अनि यो माया प्रेममा लागिसकेपछि के के हुँदो रहेछ भन्ने कुराहरू त।
पीडा के हो?
त्यसैले यही माया प्रेमको पछि लाग्दै गर्दाखेरि आज दशैंको दिन पनि मैले घरमा भएकी बुढी आमालाई बिर्सिन पुगेछु।
तपाईँले मात्र होइन बसन्ते, यो माया प्रेमको पछि लाग्ने सबैले बिर्सिन्छन् आफ्नो घर परिवार र आमा बुवालाई। तर बिस्तारै सबैलाई पछुतो हुन्छ, म प्रेमको पछाडि लागेर किन घर परिवारलाई बिर्सन पुगेछु भनेर।
हो रहेछ, तर आज दशैंको दिन त घरमा भएकी मेरी बुढी आमाको मन मैले दुखाउन हुन्थेन है ज्ञानु?
हुन्थेन नि हुन त। ठिक छ, अब चिन्ता नगर्नुहोस्।
अहिले आएर पछुताएर हुन्छ,
बरु तपाईँको घरमा एक दुई दिन मलाई बास बस्न मिल्छ कि मिल्दैन?
बाटामा गफ गरेर बसेको छ।
मिल्छ, किन नमिल्नु? बरु एक दुई दिनपछि जाऊ है। हेर त, एउटा बिहे नभएको केटी अर्काको घरमा यसरी बस्दै गर्दाखेरि यो समाजका कुरौटीहरूले कुरा काट्न सक्छन्। बरु एउटा कुरा सुन न,
कस्तो कुरा?
भन्न पनि लाज लाग्छ, तर हेर न, आज दसैँको दिनमा पनि मेरो घरमा चामलको गेडो थिएन।
आइफोन
बिचरी घरमा भएकी मेरी बुढी आमाले आज दसैँको दिनमा के पकाकी होली अनि के पकाएर खाकी होली।
लौ हो र, मैले पहिले नै थाहा पाएको भए त एक बोरा चामल लिएर आउँथेँ नि। के गर्नु, आज त दसैँको दिन, पसल नि बन्द होलान्।
अँ, सायद बन्दै होला, तर हेर न, सबैले मलाई भनेका होला यत्रो लाठे छोरो भएर पनि घरमा एउटा गेडो चामल किनेर ल्याउन सकेन भनेर। तर हेर्दा हेर्दै म त मधुको प्रेममा पुरै गलिसकेछु।
खालि मधुको पछाडि लागेको छ नि, कहाँबाट हुन्छ?
अहिले मधुले यसरी चटक्क छोडेर जाँदाखेरि सबै हिम्मत टुटिसकेछन्। त्यसपछि यस्तो अवस्था भएको हो मेरो। त्यही भएर देख्नेहरूले मेरो बारेमा अनि मलाई कति नराम्रो भनेका होला, तर मलाई थाहा छ म यो अवस्थामा पुगेको मधुसित गरेको प्रेमकै कारणले गर्दा हो। त्यसैले यो प्रेमको पछि लाग्दा लाग्दै म त यस्तो भएँ भएँ र मैले सबैलाई अहिले आएर सल्लाह दिन सक्छु, सुझाव दिन सक्छु कि कोही पनि यो माया प्रेमको पछि नलाग्नु होला भनेर। नत्र भने मेरै अवस्था हुन सक्छ। मैले जस्तै घरमा भएकी बुढी आमालाई, बुढा बाबुलाई अरूले पनि रुवाउन सक्छ।
भयो, अब यसरी आफूले आफूलाई कमजोर नठान्नुहोस्, बरु जाम हिँड्नुहोस् तपाईँको घरतिर।
अब तिमी त सहरबाट आएको मान्छे, घरमा चामलको गेडो छैन, एक दुई दिन मेरो घरमा बस्दाखेरि पनि के खान दिने होला त?
खोले खाएर बसौँला अथवा पानी खाएर बसौँला। तपाईँको त्यो खुसी मनले पानी मात्र दिए पनि मेरो भोक तिर्खा सबै एकैचोटि मेटिनेछ।
हुन्छ।
खोले खाएर बस्ने कुरा पो गर्छ नि,
अनि अर्को कुरा पनि भन।
भन्नुहोस् न।
गाउँको पसल जति बेला पनि खुला भइहाल्छ नि।
मधुलाई मधुको सौतेनी आमाले बम्बईको कोठीमा पुर्याउँदैछिन्, तिमीलाई यो कुरा थाहा छ त?
थाहा छ, तर चिन्ता नगर्नुहोस्।
चिन्ता त भइहाल्छ नि। बिचरी मधुलाई आफ्नो आमा जस्तै, त्यही पनि विश्वास गरेको मान्छेले मलाई बम्बईको कोठीमा लगेर बेच्दैछिन् भन्ने कुरा केही थाहा छैन। त्यही भएर मधुलाई हामीले जसरी भए पनि बचाउन पर्छ है।
मधुलाई बम्बई लैजानबाट मैले रोक्नेछु।
कसको फोन आएको हो? उठाएर कुरा गर न।
हेलो, हस् हुन्छ, धन्यवाद।
कसको फोन हो नि?
प्रहरीबाट फोन गर्नुभएको थियो।
आबुई हो र? किन गरेको रहेछ त?
मधुलाई बेच्दै गरेको बारेमा केही दिन पहिला चेलीबेटी बेचबिखनमा गएर मधुको सौतिनी आमालाई उजुरी हालेको थिए। अब केही बेरपछि मधुको सौतिनी आमालाई समाउन सादा पोसाकका पुलिसहरू मधुको सौतिनी आमा भएको घरमा जाँदैछन् रे। त्यही भन्नको लागि प्रहरीबाट फोन आएको थियो मलाई।
ओहो,
चेस गर् त बसन्ते।
त्यसो हो भने त मेरो बल्ल सास आयो। यति भएपछि त मधुलाई बचाउन पनि सफल भयौँ हामी। अब ती पुलिसहरूले त्यो मधुको सौतेनी आमालाई लगेर चौकीमा बेसरी पाता कसेर हानेर अनि थुने त हुन्थ्यो नि है।
अँ हो, तपाईँ हामी कानुनी राज्यमा छौँ, त्यसैले कानुनी राज्यको बरखिलाफ कुनै पनि दोषीलाई उम्किन छुट छैन।
साँच्चै ती रेणु बनाउँदी जेल जालिन् त?
चिन्ता नगर्नुहोस्, अब जे गर्छ त्यो पापिनीलाई कानुनले गर्छ। कानुनी राज्यमा दोषीहरू धेरै बेर उम्केर बस्न सक्दैनन् बसन्ते। माथिबाट कुनै पनि रोकटोक नभएर खुल्ला रूपमा अनुसन्धान गर्न पायो भने नेपाल प्रहरीको हातबाट कुनै पनि अपराधी र दोषीहरू उम्किँदैन थिए। त्यसैले मलाई लाग्छ मधुको सौतिनी आमा पनि पक्कै कानुनको नजरबाट उम्किन सक्दिनन् अनि भाग्न सक्दिनन्।
हे भगवान, ती पापिनीलाई ठुलो सजाय देऊ, अनि मलाई पनि सधैँभरि आनन्दको सास फेरेको जस्तै हुनेछ अनि खुसी मिल्नेछ।
चिन्ता नगर्नुहोस्, जाउँ हिँड्नुहोस् तपाईँको घरतिर।
हुन्छ, हिँड जाम।
हस्।
ती पापिनीलाई ठुलो सजाय दियो, कस्तो बुढो पाएको जस्तो।
मधु, कति बेर गरेकी के, छिटो आइज न।
बुवा, पहिला आमालाई लगाइदिने होला नि।
टिको नि के बोर्डका आमुछ्या हो नि,
विजय दशमीको प्रसाद लगाएर आज नौदुर्गा भवानीले रक्षा गरून्।
थाल पनि रहन्छ कि क्या हो?
हिँड्दाखेरि ठेस नलागोस्, नुहाउँदाखेरि केस नझरोस्, दुबो मौलाए झैँ मौलाउनु, केरा गाँजे झैँ गाँजिनु, बाटोमा हिँड्दाखेरि शत्रुहरूले देखे भने मुन्टो निहुराएर हिँड्नुन्, सधैँ खुसी रहनु, दुखी भएको कहिले देख्न नपरोस्।
ए गाँची पनि
बुवा, म एकपटक बसन्तीलाई भेटेर आउँछु।
लौ, के भन्न खोजेकी तैँले फेरि?
आमा, मैले तपाईँसित होइन बुवासित सोधेकी हो।
हेर्नुहोस् है मधुका बा, मैले भनेको मान्नुहुन्छ भने मधुलाई उता जान चाहिँ नदिनुहोस् नि।
बुवा, के गरौँ?
हेर छोरी, अब नातै नभएको ठाउँमा किन टीका लाउन जान परेर?
अहिले नाता नभए पनि केही समयसम्म मैले बसन्तीको आमालाई सासू मानेकी थिएँ। तर मैले बसन्तीलाई उति बेलै बाचा गरेकी थिएँ, तपाईँले यसपालि मेरो बुवाको हातबाट जसरी पनि टीका लगाउनु पर्छ भनेर। त्यसैले यो बारेमा के गरौँ तपाईँ भन्नुहोस्।
मधु, तँ धेरै जिद्दी नगर है, कि खुरुक्क बसन्तेसँग बिहे गरेर बस, नत्र भने यस्तो नाटक नगर।
मधु, यसो नगर, तेरो आमाले भनेको कुरा पनि ठिकै हो। कि बिहे गरेर बस, नत्र भए घरिघरि उता जान राम्रो होइन।
बुवा, मैले तपाईँ भनेर बसन्तीको साथ छोडेर तपाईँको काखमा आएकी हो। मैले उसित बिहे नगरे पनि बेला बेलामा गएर बसन्तीलाई भेट्ने र उसको आमासित खुसी साट्ने कुरामा न त तपाईँले मलाई रोक्न सक्नुहुन्छ न त आमाले।
त कति जिद्दी भएकी होस् के मधु, मलाई थाहा थियो त धेरै दिन यही गाउँमा बसिस् भने तेरो मन बटारिन्छ भनेर। त्यसैले त मैले तेरो बाउलाई त आएकै दिन नाइट बस चढेर जाउँ भनेकी हुँ नि।
माया टाढा भएर भुल्न सकिन्छ भन्ने हुँदैन आमा। माया जति टाढा भयो उति गाढा हुन्छ।
सही सही।
त्यसैले मलाई यो ठाउँबाट टाढा लगेर यसले बसन्तीलाई बिर्सिन्छ भनेर कहिले नसोच्नुहोस्। मैले चाहे भने हामी बस्दै गरेको यो भाडाको घर किनेर यतै बस्न सक्छु।
हेर हेर हेर, लाज नभए कि एउटा मागी खाने केटाको लागि अहिले आएर यतै पो घर किनेर बस्छु भनिदिरहेछ। तपाईँ पनि केही बोल्नुहोस् न मधुका बा, किन चुप्प लागेर बस्नुभएको?
आज दसैँको दिन, तिमीहरूले यस्तो झगडा गरेर दसैँको दिनलाई दशा बनाउन चाहन्न म। तर मेरो भन्नु यति हो, छोरी जेमा खुसी छ म त्यसैमा राजी छु।
तपाईँले यस्तै भनेर त छोरीले हाम्रो नाक काटेकी हो नि। बरु आज खुरुक्क नाइट बस चढेर सहरतिर जाउँ।
तपाईँहरूलाई जान मन छ भने जानुहोस्, तर म जान्न।
अनि बिजनेसको लागि बम्बई जान के गर्छस् त?
केही गर्दिनँ। त्यसको लागि तपाईँले मेरो बन्द गरेको बैंक खाता खुलाउनु भएको छ र?
बम्बई जाने दिन खुलाउने छु, पहिले त बम्बई जान तयार त हो।
ठिक छ, त्यसो हो भने बिस्तारै तयार हुन्छु। तर आज एकपटक जसरी पनि मैले बसन्तीलाई भेट्नै पर्छ,
बसन्तीलाई किन भेट्ने भन् त छोरी?
किनकि आज दसैँको दिन हो। उसलाई त्यो घरमा म बिना दसैँ पनि दशा जस्तै लागेको होला। एकपटक म गएर उसलाई बसन्ती मात्र भनेर बोलाएँ भने पनि उसलाई बल्ल दसैँ आएको जस्तो लाग्ला।
नत्र दशा।
भयो छोरी, आज कतै नजा, बरु भोलि बिहानै गएर बेलुका फर्किलिस्।
दशैं आज हो, उसलाई खुसी आज चाहिएको छ। आज पाउने खुसी उसलाई भोलि पाएर के काम?
जे जे मन लाग्छ गर, तर अब बसन्तेको घर जान्छु भन्ने कुरा चाहिँ म सहन सक्दिनँ।
नसहेर के गर्नुहुन्छ?
मधुका बा, छोरीलाई सम्झाउनुस् त।
भयो छोरी, मैले भनेको मान न त, आज उता नजा।
हरेक छोराछोरीले आफ्नो बाउआमाले भनेको मान्नुपर्छ भनेर बस्दा बस्दै आफ्नो हरेक खुसीहरूलाई मार्न बाध्य भएका हुन्छन् बुवा।
सही हो,
त्यसैले तपाईँ त अलिअलि शिक्षित मान्छे हो, बुझ्ने कोसिस गर्नुहोस्।
सही हो।
हेर्नुहोस् है मधुका बा, छोरी उता गई भने मन बिगार्न सक्छ, त्यसैले मैले भनेको मान्नुहोस्।
त्यो त उता पनि त्यही भनेका थिए, उता गएपछि मन बिगार्छ भनेर।
आज दसैँको दिन पनि छोरीको मन दुखायो है तिमीले।
अनि के भयो त? उसले भन्ने बित्तिकै बसन्तेको घरमा पठाउन हुन्छ त हामीले?
जे भए पनि आज दसैँको दिन उसलाई खुला छोडेको भए के हुन्थ्यो हाम्रो, अनि के जान्थ्यो र हाम्रो?
इज्जत जान्थ्यो। अहिलेसम्म त उसले हाम्रो नाक काटी काटी, अब पनि कहिलेसम्म अरूको अगाडि शिर झुकाएर हिँड्ने हामीले?
भयो छोडा, अब बरु गएर मधुलाई सम्झाउ। अब बिचारीले यहाँबाट साह्रै चित्त दुखाएर हिँडेकी छ। चाडपर्वमा छोरीहरूले चित्त दुखाएको राम्रो हुँदैन, त्यसैले जाऊ एकचोटि राम्रोसँग सम्झाउ।
सक्दिनँ मैले सम्झाउन, आफै गएर सम्झाउनुहोस्।
खुब घमण्डी हुनुपर्ने होइन तिमीलाई?
दसैँको बेला नि यिनीहरूको हुने खानेको भएन झगडा भएको छ। सम्झाएर मधु आखिर त्यत्रो उहाँ बसेर आइसकेपछि जान दिँदा के हुन्थ्यो त? मधु पनि चुपचाप जानुपर्छ नि, हिँड्नुपर्छ नि, भेट्नु मनै भएदेखि।
मधु भयो, अब धेरै मन नदुखा, बरु बसन्तेको घर टीका लाउन जान मन लागेको भए जा न त।
कसरी जाने? मालिकनीले रोक लगाएकी छिन्।
उसको कुरा नसुन, तँलाई जान मन छ र तँ खुसी हुन्छेस् भने जा, तर बेलुका यतै आउनुपर्छ नि।
गए भने अहिले एकैछिनपछि जान्छु। उता बसन्तेको घरमा टीका लगाउनेको भिड होला यति बेला, किनकि बसन्तेको घर मूल घर हो, गाउँका सबैजना मान्छे आउने होलान्।
मधु, आज टिकाको दिन, बाउले यसो भन्यो भनेर मन नदुखा। तैँले मेरो कुरा मान्छेस् भने बसन्तेसँग बिहे गर।
मसित खालि बिहेको कुरा नगर्नुहोस् त, म त यो बिहे बिहे भनेको सुन्दा पनि पागल हुन लागिसके।
तैँले बसन्तेलाई भेटेर सधैँ अलमल गराउनु पनि त भएन नि। भोलि उसले कसैसँग बिहे गर्ला, तँ र बसन्ते भेटेको उसको सहेलीले चाल पाउली, त्यसपछि बसन्तेको घरबार यत्तिकै भाँडिन सक्छ। यो बारेमा पनि तैँले केही सोच्ने गर छोरी।
सबै सोचेकी छु। मैले बसन्तीलाई भेटे पनि कसैको पोइ खोज्न भनेर भेट्ने छैन। जब ऊ र म दुवैलाई एकअर्कालाई भेट्दा खुसी मिल्छ भने अरूको दबाबमा आएर आफ्नो खुसी मिच्न त भएन नि।
ठिक छ, तँलाई जे ठिक लाग्छ त्यही गर छोरी, यहाँ एक्लै नबस, हिँड घर।
मसित सँगै बस्दा कसैले कसैलाई होच्याएको मन पर्दैन बुवा मलाई। त्यसैले तपाईँ जानुहोस्, म एकैछिन आमाको रिस शान्त भएपछि आउँछु।
बसन्तेको घर जान्छस् कि जान्नस् त?
विचार गरौँला नि त।
ल ल, छिट्टो आइज है।
बसन्ते, तपाईँको मन दुखाएर म पापी नै भएकी छु, तर सम्झनामा सधैँ म तपाईँको वरपर हुनेछु र तपाईँ पनि मेरो वरपर आउन कहिल्यै नबिर्सिनु है।
ल भाउजू, हामी त आइयो है टिका लाउन।
मनमा नै कुरा खेलाएर भन नि त, यदि अब हुनु नै छ भने अब बिहे गरिदिने, हुनु छैन भने अब।
ल राम्रो भयो, यसपालिको दसैँको टीका त शिशिर र बहिनीलाई घरमै लगाइदिनु भएछ त।
पोहोर परार त तपाईँ एक्लै हुँदाखेरि तपाईँको मन बिग्रिन्छ कि भनेर तपाईँकै हातको पहिलो टीका लाउन हामी आउँथ्यौँ। यसपालि बसन्ते घरमै छ भनेर यिनीहरूलाई घरमै पहिलो टीका लगाएर लिएर आएँ।
खै बसन्ते पनि के घरमा छ भन्नु के छैन भन्नु, म दुखीको दुःख न धोएर जान्छ न पखालेर जान्छ।
भनेपछि बसन्त दाइ घरमा छैनन्?
भएको भए त अहिले यहीँ हुन्थ्यो नि।
छ्या, कहाँ गएको होला त? दसैँको दिनमा त यस्तो नगरिदिएको भए हुन्थ्यो नि।
अब पहिला आफ्नो छोरालाई टीका नलाइकन हामीलाई नलाइदिने होला। केटा जा त, बसन्ते कहाँ छ खोजेर लिएर आइज।
कहाँ खोज्न जानु, नजा बो शिशिर, अहिले एकछिनपछि आउला नि, दुःख नगर।
अब ऊ आउला भनेर हामी रातिसम्म कुरेर बस्दाखेरि ऊ आएन भने हामी भोकभोकै मरिन्न।
त्यसो भने तिमीहरूलाई टीका लगाइदिन्छु नि त, बसन्ते त अहिले आउला नि, आएपछि बल्ल लगाइदिउँला त्यसलाई।
यसो गर्दा दाइले फेरि मन दुखाउने हुन् कि?
दुखाउन मन छन्, त्यसरी मन दुखाउने मान्छे बेलैमा घर आएर बस्नु पर्यो नि। एउटा केटीको पछि लाएर त्यसैको यादमा डुबेर हुन्छ? ल भाउजू, हामीलाई टीका लगाइदिनुहोस्।
ल ल, पालै पालो आओ, म टीका लगाइदिन्छु।
काका चाहिँ फेरि पालै पालो आओ म टीका लगाइदिन्छु के भन्यो त, ती त छन् नि त सबैजना।
भगवानले रक्षा गरून्, नवदुर्गा भवानीले रक्षा गरून् बाबु।
देवरलाई देवरानी लाने भतिजीलाई लगाइदिने, पालै पालो आओ टीका लगाइदिन्छु भने त लाइन बसाइ जस्तो।
तपाईँले चिताएको भगवानले पुर्याउनु, हामीले चिताएको तपाईँले पुर्याउनु, यही भन्छु मैले त। के भनौँ र बाबु, दुखी भाउजूले आशीर्वाद दिएको लाग्ला नि पक्कै पनि। माया गर्नु भाउजूलाई।
भाउजूले केही पकाएको छैन खाम भने दसैँको बेला नि चाकबाट अक्षता बाहेक केही छैन। दसैँको बेलामा बसन्तले नि के गरे हो यहाँ त अलिअलि यसो पैसाको जोड जम्मा गर्नुपर्छ। सहरबाट आएको भनेको छ, अब पैसा यसो खुसी गर्नु।
भाग्यमानी छौ देउरानी बहिनी, अझै भाग्यमानी हुनु। नवदुर्गा भवानीले रक्षा गरून्, चिरञ्जीवी हुनु।
एकदमै नै काकी परिवार सधैँ भाग्यमानी, शिशिर जस्तो छोरो पाएको छ।
अब दाम्पत्य जीवन त राम्रो छ के रे, छोरा त्यस्तो राम्रो छ, देवरले माया गर्नुहुन्छ तिमीलाई। भगवानले तिम्रो सबै मनोकामनाहरू पुरा गरिदिउन्। नवदुर्गा भवानीले रक्षा गरून्। विजय दशमीको टीका लाएर तिम्रो मनका कुराहरू सबै पूर्ण होस्, सफल होस् तिम्रो जिन्दगी बाबु, चिरञ्जीवी आयु हुनु। भगवानले तिम्रो इच्छा पुरा गरून्, हाम्रो इच्छा तिमीले पुऱ्याए। ठुली आमालाई माया गरे बाबु, यस्तै गरे, माया त गरेकै छौ, त्यही पनि अझै माया गरे बाबु।
आफ्नो त निधार खाली छ, कसलाई परदेशमा यस्तै
खै यता आऊ त बाबु, ल भाग्यमानी भए। अब के खाने त? मैले त अहिलेसम्म केही पकाएकै छैन।
हे तेरिका भाउजू, मान्छे यहाँ भोकले ढल्ने बेला भइसक्यो, तपाईँले त अहिलेसम्म केही पनि पकाएको छुइनँ भन्नुहुन्छ त।
अब के गरौँ त? पकाउनको लागि पनि आफ्नो मन खुसी हुन पर्ने रहेछ। आफ्नो मन त आज दसैँको दिन पनि दशा लागे जस्तै भएको छ।
बसन्ते घरमा नभए पनि हामी टीका लाउन आउँछौँ भनेर तपाईँलाई थाहा थियो क्यारे? बरु मन नभएर पकाइन भन्नु न।
त्यही मनै नभएर त हो त।
मन नभएर होइन बाबु, बरु घरमा एउटा गेडा चामल नभएर हो। यही अक्षताको चामल पनि मैले कता कता गएर पैँचो मागेर लिएर आएकी छु। अनि एकछिनमा बसन्ते आउला र पैँचो मागेर ल्याएर तपाईँहरूलाई भात पकाउँला भनेकी थिएँ, तर बसन्ते नै आएन। के गर्ने होला त बाबु? अब हजुरलाई भन्न मिलेन मैले यस्ता कुरा।
जेठानी दिदी, हाम्रो शिशिरका बाले यस्तो भन्नुभयो भनेर मन दुखाउनु भएको हो, मन नदुखाउनुहोस् है।
होइन, किन मन दुखाउँथे र मैले?
शिशिर, तँ र बा भएर घरमा गएर खाना पकाउँदै गर्दा म एकैछिन जेठानी दिदीसँग गफ गरेर आउँछु।
तँ यहाँ किन बस्नु पर्यो र? खुरुक्क घर हिँड।
शिशिरका बा, आज दसैँको दिनमा तपाईँ र हामी मात्रै खुसी भएर हुँदैन, सबैजनालाई खुसी दिनु सक्नुपर्छ अनि सबैजना खुसी हुनुपर्छ।
ल ल, जे जे गर्न मन लाग्छ गर। शिशिर हिँड घरतिर।
तिजको जस्तो डाइलेक्ट दिन्छ काकीले चाहिँ।
ठुली आमा, म पनि अहिलेलाई गएँ है, बेलुकातिर आउँछु नि त।
त
हुन्छ,
रातभरि लामखुट्टेले टोकेछ क्यारे, सलग आयो बाबु बस।
जाम्बा।
जेठानी दिदी, तपाईँको त यसपालि पनि निधार खाली हुने होला क्यारे।
खाली त हुने त होला नि। जुन दिनदेखिबाट मेरो लोग्ने भगवानको प्यारो हुनुभयो त्यसपछि मेरो दसैँ कहिल्यै आएन बहिनी।
के गर्ने त, नियतिले ठगेपछि न त हामी रोएर, न त कराएर, न त चिच्याएरै हुने रहेछ। त्यसैले अरूको हेरेर भए पनि चित्त बुझाउनु पर्यो नि।
त्यही त हो बहिनी, लोग्ने बिनाको जिन्दगी सादा हुन्छ भन्थे, साँच्चै सादा नै हुने रहेछ। हामी छोरी मान्छेको रङ्गीन जिन्दगी भनेको त साथमा लोग्ने हुँदा मात्रै रहेछ। त्यसैले मैले त भन्छु, लोग्ने जस्तो सुकै भए पनि, रक्सी खाने, पिट्ने, जाँड खाने भए पनि लोग्ने नभएको पीडा लोग्ने नभएकाले मात्रै बुझ्दा रहेछन्, जुन मैले अहिलेसम्म भोग्दै आएकी छु। तर लोग्ने हुनेहरूले जस्तो सुकै भए पनि उसको चित्त कहिल्यै पनि नदुखाउन्, नत्र लोग्ने बिनाको जिन्दगी मेरो जस्तै सादा हुनेछ अनि फेरि पछि पछुताउन पर्नेछ।
जेठान दिदी, चिन्ता नगर्नुहोस्, तपाईँले जस्तै पीडा धेरै नारीहरूले भोगेका छन्। त्यसैले तपाईँले पनि नभोगे कहाँ सुख पाउनु होला र। बरु केही पकाएर खाइहाल्नुहोस्, म यसो शिशिरका बाह्र शिशिरलाई खाना दिएर आइहाल्छु। त्यतिन्जेलसम्म बसन्ते पनि आइपुग्छ होला।
खै के पकाउने र बहिनी, हेर न आज दशैं जस्तो चाडपर्वमा घरमा एक गेडो चामल छैन। अब के पकाउने होला त? म त रुम्की हाँसौँ जस्तो भइरहेको छु।
हिँड्नुहोस् न त, उतै जाऊँ, बसन्ते आयो भने उतै टीका लगाइदिए पनि हुन्छ।
भयो भयो, तिमी जाऊ, बरु बाबुलाई र शिशिरलाई खान देऊ।
यहाँ त मासु पठाइदिउँ त, खाने हो। हेर्नुहोस् त मासु, छोइला कचेला सुकुटी
बेलुकातिर बरु म यसो चामल पैँचो माग्न आउला नि।
हुन्छ जेठान दिदी, ल चिन्ता नगरी बस्नुहोस् है।
छोरी मान्छेको मर्का छोरी मान्छेले नै बुझेको हुन्छ भन्थे, हो रहेछ। आज देउरानी बहिनी मसित कति नरम भएर बोले। अब बसन्ते अझै एकछिन आएन भने उतै देवर बाबुको घरतिर जानु पर्ला।
कति कति नरम नहुने जस्तो छिन्।
पकाएर खाम भने चामलको गेडो छैन। दशैंको दिन खोले खाएको गाउँका कुरौटीहरूले थाहा पाए भने गाउँभरि इल्याउँदै हिँड्ने होलान्।